गणेशलाई पहिलो नमस्कार। वसुदेव र देवकीको धुमधाम बिहा भयो। दर्शक श्रोतालाई गर्छौँ नमस्कार। देवकीलाई घर पुर्याउन कंस आफै गयो। भुवर हर्नलाई अवतार लिनलाई त्यही बेलामा आकाशबाट भयो आकाशवाणी।
हे पापिष्ट कंस, तेरो बहिनी देवकीको कोखबाट जन्मिने आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
भुवर हर्नलाई अवतार धर्नलाई देवकीको अष्टम गर्भ तिम्रो मृत्यु छ नि। हे हरि कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। कंस रिसायो मती गुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। हरि बोलिए सिद्धि गणेशको। पिर परेर अघि सरेर वसुदेवले बिन्ती गर्छन् कंस महाराज। क्रोध गरेर तरबार धरेर बहिनी काट्न किन हजुर लाग्नुभयो आज। पाउमा पर्दछु बिन्ती गर्दछु, बुझाउने छु गर्भ सबै पैदा भए जति। पाउमा पर्दछु बिन्ती गर्दछु, बहिनी काट्न हजुरले नलिस्यो नामती। हे हरि भो भो देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भो भो देवकी रुनु पर्दैन, ए आठौँ गर्भ पैदा नभई कंस मर। भो भो देवकी रुनु पर्दैन, ए आठौँ गर्भ नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, ए आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, ए आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, ए आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, ए आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोगो देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। अरे बोलिए वसुदेवको हरे मर्ने डरै ए श्रोता मर्ने डरैले करै करैले बहिनी ज्वाइँलाई बाँधिकन हात गडी र नेलमा मृत्यु छल्नलाई कंसासुरले आदेश दियो सेना यिनलाई राखिदेऊ है जेलमा। मित्र वसुदेव पक्का वचन जन्मे जति सबै सन्तान ल्याउनु मेरा पाउमा। डरको खेलैमा बाँधिने लमा किन राख्छु जीवन मैले मर्नु पर्ने दाउमा। हे हरि डरको खेलैमा बाँधिनेलैमा वसुदेव र देवकीलाई हाले जेलैमा। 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 रे बोलिए श्री देवकी माताको है हरे। श्रोता दर्शक बुझ्नु भरसक पहिलो दोस्रो तेस्रो गर्दै सातौँ गर्भ भए। रुँदै कराउँदै वसुदेवले सबै बच्चा बुझाउनलाई दरबारमा गए।
पाप चुलियो कंस भुलियो, मार्दो भयो सबै बच्चा पछारेर महात्मा। देवकीको कोखमा वसुदेवको साथमा अवतार भयो भगवानको शङ्ख चक्र आत्मा। हे हरि देवकीको कोखमा वसुदेवका साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्य। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान देवकीको कोखमा वसुदेवको साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। देवकीको कोखमा वसुदेवका साथमा कृष्णजीको जन्म भयो सुनसान मध्यरातमा। हरे बोलिए श्री कृष्ण भगवानको। भगवानको लीला कसले जान्नु छ र? भाद्र महिना कृष्ण पक्ष अष्टमी छ तिथि। भगवानको लीला सृष्टिको यो खेला, मानव रूपमा भगवानको प्रकट हुने मिति। कंस मार्नलाई भूभार हर्नलाई वसुदेव र देवकीका गर्न वचन पुरा। भगवानको शक्ति वसुदेवको भक्ति, जन्मे कृष्ण मथुरामा अति चतुरा। हे हरि अति चञ्चल अति चतुरा, जन्मे कृष्ण मथुरा अति चतुरा। ए अति चञ्चल अति चतुरा, ए जन्मे कृष्ण मथुरा अति चतुरा।
हे प्रभु मथुरा हेर्नुहोस् त, जन्मे कृष्ण मथुरा, हात खोइ माथि, हात माथि।
अति चञ्चल अति चतुरा, ए जन्मे कृष्ण मथुरा अति
आहा, कृष्ण जन्मदाखेरि गोकुलमा पुग्दाखेरि मथुराको जेलमा जन्मेर कृष्ण गोकुलमा पुग्दा कस्तो भएको थियो? अझै हात माथि, शाबास।
चञ्चल ए अति चतुरा, ए जन्मे कृष्ण मथुरामा अति
ल है क्यामेरा उता लाग्यो, मानव सेवा फाउन्डेसन फेसबुक लाइभ अगाडि, पब्लिक 4K television.
चञ्चल अति चतुरा, ए जन्मे कृष्ण मथुरा अति चतुरा।
हे श्री राधे, नाच्न पाइन्छ, बिच बिचमा नाच्न पाइन्छ।
अति चञ्चल अति चतुरा, ए जन्मे कृष्ण मथुरा अति चतुरा।
आहा,
अति चञ्चल अति चतुरा, जन्मे कृष्ण मथुरा अति चतुरा। अति चञ्चल अति चतुरा, जन्मे कृष्ण मथुरा अति चतुरा।
अति चञ्चल अति चतुरा, ए जन्मे कृष्ण मथुरा अति चतुरा। अति चञ्चल अति चतुरा, ए जन्मे कृष्ण मथुरा अति चतुरा। अति चञ्चल अति चतुरा, जन्मे कृष्ण मथुरा अति चतुरा। रे बोलिए श्री कृष्ण भगवानको। हे हरि। सुन्नु दर्शक बुझ्नु भर्सक, शङ्ख चक्र गदा पद्म भगवानका हातमा। जन्म हुन गो कृष्ण प्रभुको देवकीको कोखबाट त्यसै मध्यरातमा। मध्यरातैमा पिता साथैमा जन्मे कृष्ण मथुरामा चारै ढोका खुले। कंस मार्नलाई भूभार हर्नलाई त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। हे हरि कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले।
ल है सबैले राधे राधे नाचेर सपोर्ट गरौँ। यहाँ श्री कृष्णजीको जन्म भइरहेको छ।
कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै भुले।
अब श्री कृष्णजीलाई बचाउनु छ।
कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिर। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै भुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै भुले। कृष्ण जन्म भो चारै ढोका खुले, त्यही बेलामा द्वारपाले नि निन्द्रातिरै झुले। हरि बोलिए श्री कृष्ण भगवानको। हरि प्रकट भएर मध्यरातैमा भन्नुभयो भगवानले मलाई गोकुल लैजाऊ। मार्छ कंसले ढिलो गरेमा यशोदाकी नानी साटी उनलाई यतै ल्याइआऊ। बर्खे झरी छ शिरमा हरी छन्, कृष्ण बोकी वसुदेव नि गोकुलतिर लागे। रोकिन यमुना बाटो दिनलाई सबै बाधा वसुदेवका टाढा टाढा भागे। हे हरि लगे वसुदेवले टोकरीमा बोकी ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे।
लगे वासुदेवले ए टोकरीमा बोके ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखि। लगे वासुदेवले टोकरीमा बोके बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके ए बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। ए लगे वासुदेवले टोकरीमा बोके बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। लगे वासुदेवले टोकरीमा बोके बग्न छोडिन् यमुना नि कृष्णजीलाई देखे। हरि बोलिए श्री कृष्ण भगवानको। ये हरि पुगे गोकुल कृष्ण बोकेर बुझाएर भगवानलाई यशोदाका काखमा। फर्के वसुदेव नानी बोकेर मध्यरातमा मथुरामा त्यही टोकरी साथमा। गोकुल पुगेर कृष्ण रमाए यशोदाको काखमा बसे माता समाएर। गोकुल उजेलो कृष्ण भगवान देखिकन गोकुलवासी सबै रमाएर। हे हरि पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा।
ल हेर्नुहोस् है त, श्री कृष्ण भगवानले कंसलाई हेर्नुहोस् त डङल्याङ।
पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा।
राम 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 राम। कंसको त भुँडी पनि फुलेर कस्तो भएछ।
पुगे कृष्णजी यशोदा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा।
जय श्री राधे। सबैले हात हल्लाउनु, नाच्नु होला।
ए पुगे कृष्णजी ए यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। पुगे कृष्णजी यशोदाको काखमा ए भयो गोकुल उज्यालो कृष्ण हुँदा साथमा। हरि बोलिए यशोदा मैयाको।
जय हो।
हे हरि ऐतिहासिक क्षण सुन्दर मनोरमा श्री गण्डकी सतकुण्डीय महायज्ञ मेला दर्शन गरेर मन हर यस्तै यस्तै धर्म गरी मोक्ष कमाऊ सब। धर्म गरेर पुण्य कमाऊ, भजन कीर्तन संस्कृतिको जगेर्ना गरेर। आयोजक धन्यवाद दर्शक दीर्घलाई नमन गर्छौँ यो अवसर जुटाइदिने सबलाई। हे हरि जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार जो देव धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। हे बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। हे बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार।
जय जय राधे कृष्णको जय जय हो।
जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। हे बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार।
जय राधे श्याम, जय कृष्ण भगवान।
हे जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। हे बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। जोगाउँ धर्म संस्कार आयोजक धन्यवाद। बिदा हुन्छौँ आजलाई सबैलाई नमस्कार। हरे बोलिए सतकुण्डीय महायज्ञको, बोलिए श्री कृष्ण भगवानको, बोलिए देवकी नन्दनको, बोलिए मुरलीधरको, बोलिए श्री गिरिधारीको, बोलिए श्री सत्य सनातन धर्मको।
जय।